दर्शकवृन्द, हामी देख्न सक्छौँ यो भिड चाहिँ फिदिम खानेपानीको उपभोक्ताज्यूहरूलाई चाहिँ हात खाली नजाने उपहार चिट्ठा सिस्टममा चाहिँ जुन उपहार बाँड्दै गरेको दृश्य हामी देख्न सक्छौँ। फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ यो चाहिँ अलिकति भिडभाड भएको कारणले उहाँहरूको माग अनुसार नै अध्यक्षज्यूले एउटा एउटा दिँदा हुन्छ भनेर चाहिँ जुन अध्यक्षज्यूद्वारा बाँडेको दृश्य हामी देख्न सक्छौँ। र यो अफरमा चाहिँ यहाँहरूलाई डोको, नाम्लो, घुम्टो, गाग्री, कुकर, गिलास, कराई, डाडु पन्यु, तिनवटा धारा लगायतका चिज र दुई युनिट पानी छुट सम्पूर्ण फिदिम खानेपानी उपभोक्ताज्यूहरूलाई जुन यसमा चाहिँ जुन यहाँहरूले बकौदा रकम तिरिसकेकोले मात्रै यो सेवा सुविधा पाउनेछ र यो कुपन तान्नेले मात्रै पाउनेछ। जुन सेवा सुविधा चाहिँ यदि तान्न नआएको खण्डमा चाहिँ जुन उपभोक्ताहरूले चाहिँ छुट नपाउने कुरा यहाँहरूलाई सबैजनालाई चाहिँ हामीले भनिसकेका छौँ। यो 3 दिन चलाइएको कार्यक्रम हो। हामी देख्न सक्छौँ यसरी चाहिँ आम जनतालाई चाहिँ यसरी सबै ठाउँका आफ्नो जिम्मेवारी लिने पद धारण गरेका अग्रजज्यूहरूले चाहिँ यसरी आफ्नो उपभोक्तालाई चाहिँ यसरी सेवा सुविधा दिनु होला। सबैजनाले यसरी दिनुभयो भने सबै ठाउँमा आम जनताले सुख पाउने। दर्शकवृन्द, फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ ज्यू हुनुहुन्छ, स्वागत छ यहाँलाई। जस्तो यहाँले चाहिँ फिदिम खानेपानी आफ्नो उपभोक्तालाई चाहिँ विभिन्न कुपन राखिदिनु भएको छ, के के दिँदै हुनुहुन्छ?
यहाँ चाहिँ दुईटा तामाको गाग्रो, अनि थाल बटुको साबुन, हर्पिक, कम्मल, अनि थुम्से डालो, डोको, तिनवटा धारा लगायत चाहिँ थुप्रो प्राइजहरू छ।
हजुर हजुर
र यो प्राइज चाहिँ हाम्रो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति 2995 घरधुरीले चाहिँ यो चिट्ठा तान्न पाउनुहुन्छ।
हजुर। यो चाहिँ कस्तोलाई पाउनुहुन्छ या यो के छ?
र यो चाहिँ पैसा तिरिसक्ने धारा र हाम्रो उहाँहरूले फ्री पाउने हो।
हजुर, उहाँहरूले चाहिँ फ्री पाउनुहुन्छ। हजुर, यही गाग्रीबाट झिक्नुपर्ने।
वर्षमा 12 युनिट पानी चाहिँ फ्री हुन्छ।
हजुर,
अब 10 युनिटमा मिनिमम चार्ज थियो भने अब चाहिँ 12 युनिटमा मिनिमम चार्ज 2000 लिटर प्रत्येक एक वर्ष होइन, रेल कुदो अब जहिलेसम्म बढ्दै बढ्दै जान्छ सधैँको लागि।
त्यो चाहिँ एक वर्षको लागि अप्सनमा, सधैँको लागि 2 युनिट पानी पनि छुट।
पछि अब 15 युनिट बनाउने कुरा छ। तपाईँ तान्नुभयो?
ए हस् हस्। उहाँ हुनुहुन्थ्यो फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ। यसरी चाहिँ जुन आफ्नो उपभोक्ताहरूलाई चाहिँ यसरी निःशुल्क रूपमा 2 युनिट पानी छुट, प्रथम वार्षिक साधारण सभाको अवसरमा ब्ल्याङ्केट, डोको, 3वटा धारा लगायतका गाग्रीका लगायतका चिजहरू चाहिँ यसरी उहाँ वितरण गर्दै हुनुहुन्छ।
तान्नु।
यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई? जुन फिदिम खानेपानीले चाहिँ हात खाली नजाने उपहार सिस्टमको चाहिँ यहाँले के पाउनुभयो?
साह्रै खुसी लाग्यो। 2 युनिट पानी पाइयो, लुगा धुने नुहाउने साबुन थियो, लुगा धुने साबुन पायो।
यो चाहिँ कुपनमा तान्दा चाहिँ यो पर्यो हजुरलाई।
कुपन पऱ्यो।
धाराहरू नि थियो, गाग्रीहरू थियो, तान्नु भएन?
अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै हो। नयाँ कार्यक्रम ल्याउनु भयो, यो कार्य समितिलाई धन्यवाद छ। हामी धेरै खुसी छौँ। अनि अब 2 युनिट पानीले चाहिँ निकै खाइने भयो होइन।
हजुर
पहिले थिएन, यस्तो थिएन। अहिले चाहिँ खानेपानी सम्झिँदा पनि केही आशा लाग्ने भएको छ।
हजुर
अनि यहाँले नयाँ कार्यक्रम ल्याउनु भएको छ समितिले, यहाँलाई सबै समितिलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हस्
र यस्तै नयाँ कार्य गर्दै जानुहोस्, हाम्रो शुभकामना छ, हाम्रो साथ पनि छ।
हस्। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
विशेष गरी यहाँहरूले लिनुभएको कुपन चाहिँ राखिदिनु होला। 2 युनिट पानी फिदिम खानेपानीले चाहिँ निःशुल्क प्रदान गरिएको छ, जुन कुपन चाहिँ आउनु पर्यो अफिसमा। फिदिम खानेपानीद्वारा आयोजना गरेको हात खाली नहुने जुन कुपन सिस्टममा चाहिँ के पार्नुभयो यहाँले? स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई। जस खानेपानीले जुन आजको यो कार्यक्रम राख्नु भएको थियो, यसमा चाहिँ सायद भाग्यले पनि भन्नु पर्ला होइन, ब्ल्याङ्केट र 2 युनिट पानी पाएको छ।
हजुर हजुर। ब्ल्याङ्केट पाउनुभयो, के भन्न चाहनुहुन्छ फिदिम खानेपानीलाई, खानेपानीको टिमलाई?
हजुर, ब्ल्याङ्केट र 2 युनिट पानी। धेरै धेरै धन्यवाद दिन चाहन्छु खानेपानीको हाम्रो सम्पूर्ण समिति, हाम्रा अध्यक्षज्यूहरूलाई र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमा के पार्नुभयो यहाँले?
आरी पाइयो, आरी।
हजुर, आरी पाउनुभयो हो।
आरी पाइयो। आरी।
ल, के भन्न चाहनुहुन्छ फिदिम खानेपानी कार्य समितिलाई?
धन्यवाद, राम्रो छ, खानेपानी पनि हामीलाई नटुटोस्, राम्रो भयो भनेको।
हस्।
कसरी भन्नु?
फिदिम खानेपानीद्वारा हात खाली नहुने चिट्ठा चाहिँ यहाँले के पार्नुभयो?
ए मैले त बोल पारेँ, अनि त्यही धारा सफा गर
हजुर
अनि 150 छैन भने चाहिँ के दिनु?
भनेर सरफ पारेँ, हो त्यस्तै त्यस्तै जुऱ्यो मेरो भाग्यमा।
हजुर। कस्तो लाग्यो यो कार्यक्रम फिदिम खानेपानीले यो?
यो एकदम राम्रो लाग्यो, नयाँ कार्यक्रम भयो होइन।
हजुर
त्यसो गर्दा सबैले खानेपानीप्रति विश्वास पनि हुने भयो ए
बाजेलाई 50।
हजुर।
भनेर एक खालको उत्साह पनि हुने भयो, राम्रो लागेको छ।
हस्।
पानी नियमित आओस्, सकेसम्म राम्ररी चलाउनु पायोस् फिदिमवासीहरूले, त्यही कामना गर्दछु।
दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।